आपन देश, आपन भेष, कला संस्कृति, आपन संदेश, फरक फरक बोली पूर्व से लाके पश्चिम तक, लेकिन सबके एके विचार, बचाओ आपन कला संस्कृति। गोर लागैसी, हम परशुराम चौधरी, थारू भाषा के कार्यक्रम समाद के मार्फत से। आदरणीय दर्शक महानुभाव सब, हम यहाँ सबके लगमे पूर्व से लाके पश्चिम के थारू सुन के गतिविधि देखाते आबि रहल छी। ओनाहिए आइ के हमे रामधुनी नगरपालिका वार्ड नम्बर 5 बनिगामा स्थित जाके डाकिन माता के मंदिर छै। यही सुका जाके प्रत्येक साल जाके बैशाख के 13 गते मेला लागै छै। पहिले पहिले के अवस्था में जाके बैशाख 13 गते जाके हुरी हावा भी आबै छलै, ओनाहिए पानि भी पड़ै छलै, बहुत शक्ति देखाइ छलै। अखुनको तलिक में ई शक्ति ई मंदिर में छै। जकर बाल बच्चा नै होइ छलै और कबुला पाती करे तऽ बाल बच्चा भी हेबै, जकर बाल बच्चा जाके एकदम काने तऽ ई मंदिर में आबि के राखि दे तऽ बाल बच्चा चुप होइ छलै कहिके। तऽ एकरे बारे में हमे विशेष जानकारी दै लए हमे जा रहल छी। सुनसरी जिल्ला अवस्थित रामधुनी नगरपालिका वार्ड नम्बर 5 बनी गाउँ में डाकिन थान के मंदिर छै। ई मंदिर में एक पीपल के गाछ छै, ओकरे ऊपर में जामुन के गाछ भी छै। ई डाकिन माता के बहुत शक्ति छै। प्रत्येक वर्ष बैशाख के 13 गते धूमधाम के साथ मेला लागै छै। पहिलका अवस्था में बैशाख 13 गते हुरी हावा पानि बहुत पड़ै छलै। जुन आदमी सबके बाल बच्चा नै होइ छलै तऽ आपन कबुला पाती करै छलै और पूरा होइ छलै तऽ आपन भाकल अनुसार ई डाकिन थान में चढ़ाइले आबै छलै। जकर बाल बच्चा बहुते कानै छलै तऽ ई डाकिन माता के लग छोड़ि दै छलै तऽ ऊ बच्चा आप से आप चुप भए जाइ छलै।
यो डाकिन थान, यो मन्दिर जुन हो, यो थारूहरूको एउटा ऐतिहासिक पौराणिक पूर्वकालदेखि यहाँ एउटा शक्तिको रूपमा रहेको यो मन्दिर हो। यहाँ यातायातको असुविधा, गाउँ बस्ती सानो हुँदा हुँदै पनि यो ठाउँमा डाकिन माताको एउटा अलग्गै पहिचान र शक्ति थियो। यो डाकिन थानबाट हाम्रो तराईका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पनि तराईमा बसोबास गर्ने साथीहरू यहाँ आएर आफ्नो मनमा लागेका र केही भाकलहरू गरेर त्यो भाकलहरू चाहिँ पुरा हुन्थ्यो। त्यो पुरा हुन्थ्यो र पुरा भएपछि यहाँ बोका परेवा, यो बोका र परेवाको मात्रै बलि चढ्छ, अरू जीवजन्तुको यहाँ बलि चढ्दै चढ्दैन। यो ठाउँमा यो बनी गाउँ भन्ने ठाउँ हो र बनी गाउँको यो डाकिन थान पौराणिक कालदेखि यहाँ अवस्थित रहेको छ र यहाँ एउटा रुख छ, त्यहाँ त्यो रुखमा बर पिपल र त्यसको साथसाथै एउटा जामुनको रुख, तीनटा रुख एउटैमा संयुक्त रहेको थियो र अहिले बिस्तारै बिस्तारै आएर पिपल छ, बरको रुख छैन र जामुनको रुख अहिले अवस्थित छ। र रुखमा यहाँ यो के हो भने तराईमा भएको हुनाले एउटा पौराणिक र आधुनिक र प्राकृतिक रूपमा यहाँ अवस्थित रहेको यो डाकिन थान मन्दिर हो। यो मन्दिरमा मान्छेले आफूले चाहेको कुरा भाकल गर्दा, जस्तो अब पहिलेको जमानामा छोरा नहुने, छोरी नहुने या केही त्यस्तो अप्ठ्यारा कुराहरू केही उसको छ भने त्यो भाकल गर्दा यहाँ पुरा हुन्थ्यो। र हामी नजन्मिँदैदेखि यो ठाउँमा डाकिन माताको शक्ति र रहँदै आएको छ र त्यो शक्तिको चल्ते आज यो अवस्थामा डाकिन थान मन्दिर पुगेको छ। यो ठाउँमा न बाटो थियो न घाटो थियो, यहाँ पैनी थियो, सेहेरा खोला बग्दै थियो र त्यसलाई बिस्तारै जसरी समाजको विकास भयो, देशको विकास भयो, त्यसरी विकास हुँदै आयो। र त्यो विकासको क्रममा यहाँ चाहिँ हाम्रो के थियो भने यहाँ यही डाकिन थानको दक्षिणपट्टि ठुलो बस्ती थियो। एकचोटि त्यहाँ हैजा आएर त्यो बस्ती सफा भयो र त्यसपछि पश्चात त्यो बनी गाउँ बस्यो र त्यहाँ हाम्रो मिसकट समाज भयो, थारू र सरदार दुई जाति मात्रै यहाँ रहेको थियो र करिब 36 साल पश्चात यो ठाउँमा विभिन्न जात जातिहरूको पनि बसाइसराई भएर अहिले यो ठाउँमा मिक्स समाज हामी भएको छौँ। र मिक्स समाज हुँदाहुँदै पनि पौराणिक कालदेखि डाकिन माताको जुन शक्ति, जुन उसको आदर्श र उसको एउटा पहिचान छ, त्यो पहिचान आज दिन प्रतिदिन बढ्दै गएको छ। र आज मिक्स समाज भए पनि सबै जात जातिले डाकिन माताको शक्तिको पहिचान गरेर उसको पहिचानका साथ क्षमता र उसको उसमा सबै भएर बसेका छन् र आशीर्वाद लिन यो ठाउँमा जहिले पनि आउँछन्, जुनसुकै दिन आउँदा पनि हुन्छ। तर यो केही वर्ष पहिले करिब करिब 35 सालदेखि यहाँ वैशाखको 13 गते यहाँ मेला लाउने गरेको छ र 35 सालदेखि अहिलेसम्म यहाँ मेला लाग्दै आएको छ। त्यसकारण डाकिन थान यो एउटा यो रामधुनी नगरपालिकाको एउटा धरोहर हो र अरू ठाउँभन्दा यो डाकिन थान, डाकिन मन्दिरको अलगै शक्ति छ। यो शक्ति अहिले दिन प्रतिदिन बढ्दैछन् र यो विभिन्न समुदाय, विभिन्न जात जाति भए पनि हरेक जात जातिको एउटा मनोकामना पुरा गर्दछ र पुरा गर्ने क्रममा आज डाकिन थानमा यो अवस्था आएको छ। आज मन्दिर यो राम्रो चिटिक्क परेको छ, एउटा सभा हल छ र कम्पाउन्ड घेरिएको यो ठाउँ रहेको छ। त्यसकारण अहिले यो डाकिन थान मन्दिरको हामीले रेशमलाल चौधरीको अगुवाईमा यो डाकिन थान मन्दिर संस्था दर्ता गराएर अहिले यसलाई चलाएको छ। र रेशमलाल चौधरीको मृत्यु पश्चात दुई तीनवटा समितिहरू चेन्ज भएको छ। अहिलेको वर्तमान समितिले केही प्रगति विकास गरेर अहिलेको अवस्थामा ल्याएको छ। त्यसकारण अहिलेको जुन प्रगति, जुन अहिलेको व्यवस्थित गरेको छ, त्यो अहिलेको समिति र यहाँका समुदायलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो परापूर्वकालदेखि यहाँ डाकिनी माताको जन्म भई, स्थापना भई, पहिले अलिक सानो खालको चाहिँ मन्दिर थियो। अहिले यहाँ निर्माण समिति खडा भएर मन्दिर निर्माण गरिसक्यो र मन्दिर साथै यहाँ विश्राम भवन पनि बनाइएको छ। र आज सयौँ भक्तजनहरू आएर मन्दिरको दर्शन गरिरहनु भएको छ र मन्दिर वरिपरि हाम्रो चाहिँ के अरे चाहिँ मेला लागिरहेको छ। धेरै टाढा टाढाबाट, विराटनगरबाट, धरानबाट, इटहरीबाट, प्रकाशपुरबाट, यति टाढा टाढाबाट भक्तजनहरू आएर मन्दिरको दर्शन गरिरहनु भएको छ। यो भनाइ के छ भने डाकिनी मातामा जसले जे आएर मागे पनि पुरा हुन्छ भन्ने विश्वास परम्परादेखि चलिरहेको र यदाकदा पुरा भए जस्तो पनि लाग्छ मलाई। त्यसैले भक्तजनहरूको अति धेरै भिड छ आज। धन्यवाद।
ई डाकिन थानके बारेमा कथी कहै लए चाहै छी कि ई बहुत पुरानो एते एकटा मेला धाम लागै छै, उ बहुत शक्तिशाली छै कि परम्परा से हमरो सब मानिते आयल छियै। ई धामके कथी छै महत्व के एकटा कोनो भी मांग करै छै तऽ बहुत पूरा होइ छै। वएह विश्वास से बहुत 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 दूरके लोक सब आबि रहल छै एते अपन कोनो इच्छा मांगके लागि र कोनो बाल बच्चा औरो दुःख कष्ट होइ छै तऽ एते मांगै छै तऽ पूरा होइ छै। और सभे गोराके जानकारी भी भए रहल छै कि टीवीमे, एफएममे, सभेमे भी दए रहल छै। र सब जनाके हमे कथी कहै लए चाहै छी कि एते धाम आबैके लागि सब जना कोशिश करतै र हमहूँ भी सब साल आबिते रहै छी। डाकिन थानमे बहुत 13 गते चाहिँ झाट बिहार चाहिँ शक्तिशाली से आबि रहल रहै छै। तऽ वएह कहते, एते कहते हम विदा लै छी। धन्यवाद।
यहाँको देउताको नाम भनिन्छ, एउटा जे माग्यो त्यही पुग्छ अरे भन्ने एउटा सुनेको छु र मेला पनि भर्दै आइरहेको छु। मेरो बालबच्चा लिएर साथीहरूसँग आएको छु।
त्यति विशेष त जान्दिनँ, जे जानेको छु एकदम राम्रो छ भन्ने नै जानेको, देखेको छु, जानेको छु, होइन। त्यसैले सबैजनालाई पनि राम्रोसँग मेला भर्नुहोला र म पनि भर्दैछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
रामधुनी नगरपालिकाको दोस्रो पहिचान बोकेको डाकिनी थान मन्दिर आजभन्दा करिब 50 वर्ष अगाडिदेखि मैले देखेको छु र यो मन्दिर निर्माणको लागि यस मन्दिरको दायाँ बायाँ टोल विकासका साथीहरूको प्रयासले एउटा मन्दिर निर्माण समिति निर्माण गरी पहिलेको अवस्थालाई स्तर उन्नति गर्दै अहिले यो अवस्थामा यो मन्दिरको अवस्था आइपुगेको छ। यसको लागि मन्दिर निर्माण उपभोक्ता समितिलाई धन्यवाद दिन चाहन्छु र यो मन्दिरलाई अझ व्यवस्थित गर्नको लागि रामधुनी नगरपालिकाका बासिन्दा, पत्रकार मित्रहरू र सबै क्षेत्रको सहयोगको आशा राखेको छु।
थारू समुदायले मान्दै आएको सिरुवा पर्व अन्तर्गत वैशाखी मेला यो जुन 13 गते मनाउँदै आइरहेको, वार्षिक रूपमा वर्षैपिच्छे मनाउँदै आइरहेको हो। यहाँको आस्था विश्वास अनुसार हामीले बुझेअनुसार मेरो बुझाइमा चाहिँ यहाँ चाहिँ यो मन्दिरमा आएर चाहिँ पूजा गर्ने यहाँ तीर्थालु व्रतजनहरूले चाहिँ यहाँको चाहेको मागेको कुरा चाहिँ पुग्छ भन्ने भनाइ छ र हामीले त्यसैको विश्वासका आधारमा पनि हामीले यसलाई यही मान्दछौँ।
थारू सबके जतय ग्राम थान सब छै, आबके समयमे लोक सब अतिक्रमण कए रहल छै। समयमे उ जगह सबके दर्ता नै करल गेल छै। आबके समयमे ग्राम थानमे मेला भी लगाइले बहुत मुश्किल भए रहल छै। एकर लेल सब ग्रामवासी सब थारू सुन और थारू अगुवाई सुन मिलके ई ग्राम थानके संरक्षण करे पड़तै, ताबे जाके ग्राम थान सुन असल हेतै।
वास्तवमे ई डाकिन माता एहन छियै जे बहुत गोराके विश्वास और आस्था छै। ई शक्तिशाली भी छै। एहिठाम आपन भाकल करना से, स्वच्छ मन से मनोकामना करला से ऐसन मनोकामना पूरा होइ छै। एहिठाम डाकिन माता आइए से नै छै, ई पहिने से बाबा पुर्खा से हमरा सबके तखुनके से मेला लगाइते आबि रहल छै। तऽ एकरा शक्ति पीठ भी एकटा कहल जाइ छै। बहुत ठाममे सिरुवा मेला भी लागै छै। एहना करिके इटा बैशाखमे 13 गते मेला लागै छै। एहिठाम डाकिन थान, डाकिन माई कहै छै, ऐसन डाकिन माईके विशेष भाकल करै छै। उ भाकलमे आब कोइ बोका पाठी परेवा लगायतके पान सुपारी भाकल करै छै, जे ओकरा मनोकामना पूरा होइ छै तऽ ऐसन चढ़ाबै छै। ओहने अनुसार से ऐसन डाकिन थानके विशेष महत्व छै, डाकिन माताके महत्व छै, शक्ति छै। तहिना करिके साकिन, ओकर बहिन साकिन माता भी छै ऐसन। बाहरमे ई डाकिन माताके, डाकिन थानके बाहरमे ऐसन साकिन माताके भी छै। साकिन माताके भी ऐसन बहुत महत्व द्याल छै, ओकरो पूजा करै छै। तऽ एहन क्रम से बैशाखमे सिरुवा पर्व, सिरुवा पर्व कहेके मतलब से शीर्षस्थ ऊपर तेनंग वाला कहै छै। तऽ एहन क्रममे अखुनका बैशाख भरि बहुत ठाममे लागलै। तहिना करिके एहो सन रामधुनी वडा नम्बर 5 के डाकिन थानमे लागल छै। ऐसन हमरा सबके अखुनका भर्खरे एहिठाम गोरमुर लागली, दर्शन करली। ई दर्शन से एकटा अपनेमे मन प्रफुल्ल आबै छै, अपनेमे मन खुशी आबै छै। तेनंग वाला एकटा डाकिन थानके, डाकिन माताके आस्था रहल छै। तऽ यहाँ डाकिन थानमे हमरा सबके जे एकटा कहल जाउ तऽ स्थानीय तह से भी एकरा संरक्षण करल जाय तऽ यो आगा माथे बढ़तै कहिके हमरा सबके से कहै लए चाहै छी। और साथ साथे बहुत ठामके ग्राम थान थारू सबके ऐलानीमे छै, उ ऐलानीमे भेलाके कारण से संकटमे भी पड़ल जाइ छै। तेना करिके इहो डाकिन थान भी जानकारी प्राप्त अनुसार इहो ऐलानीमे छै। इटा डाकिन थानके तऽ दर्ता भए गेल छै 2067 सालमे, लेकिन ऐसनन जे ऐलानी जगह छै उ ऐलानी जगह ओकरे नाममे दर्ता हेबाक चाही कहिके हमरा सबके माग छै।
हमर सबके पत्रकारो भी एहिपर माग करने छियै जे जैसन अइला नै छै ओकरा दर्ता प्रक्रिया करिके आपन नामे लेके चाही, उटा मन्दिरके नामे लेके चाही, तेना ऐसन दर्ता नै छै। पाछे एहिठाम औरो भी समुदाय सब आक्रमण करलाके या कोनो अतिक्रमण करलासे ऐसन ई विस्थापित होइवला अवस्थामे हेतै। ताहि हेतु हम कथी कहै छी त ऐसनके डाकिन थानके जे 1 कट्ठा छै, 1 कट्ठा जग्गा छै, उ 1 कट्ठा जग्गा ऐसनके समितिवला सबके से हम आग्रह करै छी कि एकरा दर्ता प्रक्रियामे लएके डाकिन थान मन्दिरमे ऐसन दर्ता करिके ओकर नाममे आबैके चाही, तब मात्रै एकटा संरक्षितके हमरा सबके से सोचबै, नै त ई संरक्षित नै हेतै कहिके तेना मला कहै लए चाहै छी।
अदा अहाँके निराली, आँखिमे काजल के धार, देख के हैरान ऊपर वाला, गजब अहाँके श्रृंगार। गुलाब जकाँ मधुर मुस्कान हो, दिल में बसल छी अहाँ बनि कऽ परान हो, दिल में बसल छी अहाँ बनि कऽ परान हो। अहाँ बिनु है, अहाँ बिनु ये सजनी जिंदगी अधूरा।
ई मंदिर में जे चीज मांग उ पूरा हेतौ, विश्वास छै। ई मंदिर एकदम बहुत बढ़िया छौ, ऐसने जमाना से बहुत असल छौ, बहुत बढ़िया। उ जतेक अथी आबै छै उ मांगल सब पूरा भए रहल छै अखन तक।
अब यो डाकिनी थान मन्दिर परम्पराकालदेखि चल्दै आएको थियो। पहिले यहाँ केही पनि थिएन। अहिले करिब करिब 2 वर्ष भयो यसमा आएर धेरै सुधार भएर यो स्थितिमा आएको छ। यहाँ धेरै मानिसहरू चाहिँ आफ्नो भाकल गरेर भाकल पुग्छ भन्ने नीतिले चाहिँ यहाँ आएका हुन्छन्। यदि एउटा मात्रै भाकल गरेछ भने एउटा बोको चढाउँछन्, यदि दुईटा भाकल गरेछ भने दुईटा बोकाहरू चढाउँछन्। र यो एकदम राम्रोसँग चलिरहेको छ। सबैभन्दा अहिले विश्वासको मन्दिर यही भएको छ अहिलेसम्म। अहिले यतिखेर आएर हाल रामधुनी नगरपालिकाको 1 नम्बर मन्दिरमा पर्दछ।
अनि ई गाछ एकेटा छै न, एहिपर दुईटा अथी छै, एकदम शक्तिशाली छै। अनि एते जुन जुन आपन इच्छा से हैन मागै छै, उ पूरा होइ छै। एते सबै साल हम योटा वर्ष मेला करते करते एते आयल छी न। इटा ई डाकिन थानके बारेमे एकदमै महत्त्वपूर्ण मानल जाइ छै कि एहि सुना हैन जुन अभी ककरो बच्चा नै होइ छै, ककरो अपाङ्ग रहै छै, एहि सुना तब आपन भाखल करिके फुलापाती चढ़ाल जाइ छै। एहि सुना तब आपन सबै मनोकामना सब पूरा होइ छै।
यो परापूर्वकालदेखि यो मानिआएको चौधरीको कल्चर भए पनि हामी सबमा साथ दिएर अहिले यतिको प्रगति गरेको छ। माताले सबैलाई मनोकामना पुरा गरिदिनु भएको छ। त्यसले गर्दा सबै यात्री धर्म मान्ने मान्छेहरू सबै आउँछन्, होइन। मान्छेहरूको मनमा अब के लागेको छ, होइन, कसैको सन्तान छैनन् भने माग्न आउँछन् त पुरा हुन्छ, त फेरि आएर चढुवाहरू दिन्छन् फेरि कबुला गरेको। त्यसले गर्दा यो हाम्रो सुनसरी जिल्लाभित्रको यो उत्तरी भेगको प्रख्यात मन्दिर मान्ने अहिले गएको छ।
यो सबैभन्दा पुरानो मन्दिर हो। यसलाई अहिले संरक्षण गरेर नयाँ बनाएको छ। यो यति शक्तिशाली छ यो डाकिन थान मन्दिर। तपाईँहरूले चिताएको कुरा उहाँले पुगाउनुहुन्छ र यहाँ अहिले पनि तपाईँ आएर हेर्न सक्नुहुन्छ। वैशाख 13 गतेको मेला प्रत्येक वर्ष लाग्छ, किनकि यो डाकिन थान माताको यति शक्ति छन् कि यसका व्याख्याहरू धेरै पुरानो मान्छेहरूले गर्छन्।
यो डाकिन थान पूर्वकालदेखि नै रहिआएकोले यो मन्दिर धेरै नै प्रख्यात छन् र यो मन्दिरमा केही नभएको अवस्थामा थियो र अहिले समितिबाट अहिले राम्रोसँग सिँगार सुँगार भएको छ। त्यस हुनाले यहाँका प्राक्कालदेखि नै यो डाकिन थानलाई राम्रोसँग मनाइआएका छन् र यो डाकिन थानमा 13 गतेको मेला लागेको बेलामा कालो मैलो भएर पानी पर्ने जस्तो सम्भावना प्रत्येक वर्ष भइरहेको छ।
डाकिन माताके बहुते शक्ति छै। पहिले से परापूर्व काल से एहि सिकना जथी मांगै छै लोक सब उहा पूरा होइ छै। भाकल करै छै कि जकरा बाल बच्चा नहि होइत रहै छै, ककरो बाल बच्चा कानैत रहै छै तऽ एतय आबिके ई मन्दिरमे छुआ दै छै तऽ चुप होइ छै, असल होइ छै, सुख शान्ति राखन रहै छै। वएह कहिके भाखल करने रहै छै तऽ पूरा होइ छै। तऽ एहि सिकना आबिके बोका पेरुआ सब चढ़ाइ छै और इएह पान सुपारी लड्डू चढ़ाके एहि सिकन अपन मनोकामना पूरा करै छै।
प्रत्येक वैशाखके 13 गते 13 गते मेला लागै छै। और मेला लगाएके कारण की छै कि ई सुख शान्ति रहोस् बढ़िआँ से और सब जनाके बाल बच्चा बढ़िआँ से रहोस्, हमरा सबके सब जनाके अथी रहोस्।
डाकिन थान माता एकटा बहुत गौरवशाली एकटा मन्दिर छै। ओहिमे बहुत एकटा शक्तिशालीके एकटा व्यवहार छै र ई 13 गतेके मेला एकटा बहुत एकटा शुभकामना, एकटा बहुत किसिमके एकटा होश साथ से लागि रहल छै। ओहिके लागि के हमरा सबके बहुत खुशी लागल छै। ई मन्दिरमे, ई मन्दिरके लागि बहुत एकटा बढ़िआँ वाला उत्सव वाला बात छै। एहि मन्दिरके खुशीके क्रममे के हमहूँ एकटा के एहि मन्दिरमे एकटा मन्दिर अथी घन्टी चढ़ेने छियै। हमरा बड़ा खुशी लागल छै एहिमे।
यो डाकिन थान मेला हाम्रो थारूहरूको यो प्रत्येक साल जुन हामीले स्थानीय मेला र यो मेलामा हामीले विद्यालयहरूलाई पनि एउटा स्थानीय मेलाको हैसियतले हाम्रो थारू कल्चरमा पनि यो मेलाको धेरै महत्त्व छ। र यसरी यो डाकिन थान मेला हामीले जहाँसम्म थाहा भएअनुसार यहाँ एकपल्ट ठुलो 36 साल 42 सालमा ठुला ठुला यहाँ हुरी बतास पानी भएको बेलामा पनि यहाँ रुख ढल्यो, तर पनि यो हाम्रो डाकिन माताको के भन्छ भने आराधनाले गर्दा सबै यहाँका बासिन्दाहरू कुनै किसिमको क्षति भएन, जसले गर्दा आज यो डाकिन थान हाम्रो यो रामधुरी नगरपालिकाको एउटा ऐतिहासिक स्थान हो, जसले गर्दा यहाँ प्रत्येक वर्ष यहाँका समुदाय, यहाँका समाज, यस नगरपालिकाका सम्पूर्ण साथीभाइहरूले यहाँका सक्दो प्रयासबाट यो यो डाकिन थान मन्दिर पहिला जीर्ण अवस्थामा थियो। हाल यसलाई सबैजनाको सहयोगले गर्दा आज यो राम्रो प्रगति भएको छ। यहाँको डाकिन थान मन्दिर, यहाँका विभिन्न किसिमका यहाँ सहयोगदाताहरू जसले गर्दा आज यो मन्दिर, के भन्छ भने अग्र स्थानमा आइराखेका छन्। यसरी नै यो मन्दिरको हाम्रो यो थारूहरूको जुन एउटा परम्परा अनुसार देवी देवता मान्ने स्थानमा यसलाई मन्दिर पनि मानिएका छन्। यसरी यो मन्दिर भविष्यमा पनि अझै राम्रो होस्, फलोस् फुलोस्।
आदरणीय दर्शक महानुभाव सब, हम यहाँ सबके लगमे डाकिन माताके शक्तिके बारेमे बातचीत करि रहल छली। डाकिन माता वास्तवमे बहुते शक्तिशाली देवता छी। एते राति दिन जाके पूजा आजा हेते रहै छै। ओनाहिए वैशाख 13 गते जाके मेला लागै छै कहिके सुनबे करली और बहुते आदमी सुनके वर्णन सुनबे करली। तऽ एनाहिए नीक नीक गतिविधि देखाइले मन लागल रहै, लेकिन की करबै, समय ककरो लागि अस्याल नहि रहै छै। लेकिन हम बाचा करै छी दोसर मंगल दिना इएह बखत इएह समय हम परशुराम चौधरी लगायत हमर टीम उपस्थित हेबे करबै। तातलिकके लागि बिदा दियौ, गोर लागै छी।